हेलो, नमस्ते, गुड इभिनिङ। मैले आज देशको राजनीतिक परिवेशको बारेमा केही कुरा गर्न लागिरहेको छु। हजुरलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया एन्ड कमेन्ट गर्नुहोला। जेनजीको विद्रोहको बलमा बनेको सुशीला कार्कीको सरकारले गरेको चुनावको घोषणापछि पुराना दल एमाले, काङ्ग्रेस, माओवादी लगायतका अन्य दलहरूका साथीहरू यी दलबाट चुनाव लड्दा हामी हारिन्छ, त्योभन्दा बेस्ट स्वतन्त्र भएर उम्मेदवारी दियौँ भने हामी जित्छौँ र जनता अन्धा छन्, आँखा चिम्म गरेर भोट हाल्छन् भन्ने उहाँको विश्वास छ। के उहाँको विश्वास सत्य होला र नेपाली जनता आँखा चिम्मै गरेर अहिले पनि भोट हाल्लान् त? पक्कै पनि हाल्ने छैनन्, किनभने हिजो उहाँको लाएको मुखको कालो ऐनामा हातले पुत्दैमा उहाँको मुखको कालो कहिले पनि जाने छैन। र उहाँहरू हामी सचेका छौँ, स्वतन्त्रबाट उठेका छौँ भन्दैमा जनताले भोट दिन सक्छन् र सक्दैनन् त्यो चुनावपछि कुरा होला। तर सचेत नेपालीले पक्कै पनि आफ्नो होइन राम्रो मान्छेलाई भोट हाल्नुहुनेछ। यी नेताहरूमा के भयो भने पार्टीभन्दा स्वतन्त्र भएर उठेपछि जनताका आँखामा छारो हाल्न सकिन्छ र हामीलाई भोट दिन्छन् भन्ने विश्वासका साथ मैदानमा आएको देख्छु। तर सचेत जनताहरू ख्याल गर्नुहोला, तपाईँलाई हिजो जुन परिस्थितिमा ती व्यक्तिहरूले पारेका थिए अहिले पनि त्यो परिस्थितिमा पार्दैनन् भन्न सकिँदैन। त्यो भएर आउँदो निर्वाचनमा आफ्नो पार्टी आफ्नो मान्छे भन्दा पनि जसले विकास गर्छ र हिजो गरेको थियो र आज गरेको छैन त्यसलाई उ गर्नुहोला, छान्नुहोला। यदि गर्थ्यो भने हिजो किन गरेन त्यो पार्टीमा छँदा? हिजो यदि तपाईँसँग भोट माग्न आयो भने स्वतन्त्र भइसकेपछि तैँले गर्ने र हिजो पार्टीमा हुँदाखेरि किन गरेनस् भन्ने शब्द सोध्न नछोड्नुहोला। यदि यो सोध्नु भएन र आँखा यो स्वतन्त्र सबै स्वतन्त्रले गर्छ भन्न थाल्नु भने भोलि फेरि यस्तै पछुताउनु पर्ने अवस्था आउनेछ भन्दै हस्त आजलाई बिदा हुन्छु। Good night.